ल सबैजनालाई धेरै धेरै स्वागत छ मेरो भिडियोमा। अनि यहाँहरू सबैजना सन्चै आरामै आनन्दै हुनुहुन्छ होला भन्ने आशा छ, विश्वास छ। र मसँगै यहाँ यो सालो केटो फुच्चे भाइ आइसकेको छ। त्यो नाम के हो भन्दै?
सोमजे।
घर कहाँ हो भन्दै?
घर बिश्रामपुर।
हो, कति क्लाससम्म पढ्यो भन्दै?
0 क्लास।
ल गाइस, यो चाहिँ पढेको छैन। अब यसको चाहिँ अलिकति आर्थिक अवस्था होइन, पारिवारिक समस्या लगायत धेरै कुराहरू छन्। अब पढ्न नपाउनु कसैको रहर, कसैको बाध्यता, कसैको व्यवस्था हुनसक्छ। अब मसँग आउँछ, खेल्छ। यस्तो सानसानो नानीहरू चाहिँ धेरै छन् मसँग चाहिँ खाई खेली हुर्केको। जस्तै हाम्रो एकजना पहिले धेरै पहिले मैले भिडियोमा पनि देखाएको थिएँ, मनोज भतिज भन्ने हो। मनोज भतिज पनि चाहिँ सानैदेखि मसँग खाई खेली हुर्केको, अहिले ऊ उता इन्डियामा छ। हामी बेला मौकामा कुराकानी हुन्छ। अनि जिन्दगी यस्तै छ। र म धनुषा जिल्लामा बस्छु, बिश्रामपुर भन्ने गाउँ हाम्रो। अनि आज चाहिँ हामी यहाँ एउटा काम गर्न गइरहेका छौँ। अब के कस्तो हुन्छ त्यो चाहिँ तपाईँहरूले हेरिदिनु होला। यहाँ चाहिँ हामीले मुला लगाएको थियौँ। ए यसले मुला उखालिसक्यो।
ए मुला उखालिसक्यो।
ल खाइदिनु त, कस्तो छ मुला एउटा खाँदा?
यो चाहिँ त्यहाँ हालौँ न पहिले। ल
यहाँ राख्नु।
हाली यसलाई चाहिँ
ल एकदम अर्ग्यानिक गाउँको भर्खरै यो मुला।
क्या टेस्टी छ,
आमा गुलियो ला, तैँले त खोकिरहेको छस् हेर नि। खोक्यो भने त अनि फेरि यो मुला खायो भने त अझै खोक्छस् नि। मजा लाग्छ। अनि यो चाहिँ काठमाडौँ गएर पनि आइसक्यो। त काठमाडौँ गएको थिइस्? अनि कस्तो भयो त काठमाडौँमा? दामी भयो
दामी।
है? ल गाइजहरू यस्तै छ है त। अब हामी यहाँ आज मुला उखाल्न गइरहेका छौँ। यो चाहिँ मुला लगाएको थियौँ, तर यो राम्रोसँग फस्टाएन। यो सबै छारीले गर्दाखेरि यहाँनिर छारी अलिक बढी भयो, त्यही भएर यहाँ मुला खासै फस्टाएको छैन। मुलाको यस्तो छ है त। ल उखाल, अब डाङ गिराङ उखाल्नुपर्छ है त। यहाँनिर हामीले आलु लगाएको थियौँ, आलुको अवस्था पनि अब यस्तो छ अहिले। अब आलु मर्दै गइरहेछ, त्यही हो। मुला उखालेको। आउन उखाल्न आउन। यहाँ मेरो साथी पनि आउँदैछ उहाँ। आउन। ल साथीहरू, गाउँमा पुरै हो हल्ला भइरहेछ। हो त्यस्तै हो गाउँघरमा। त यस्तो त उस्तो या वा है, तँलाई म अब छोड्दिनँ। सुन्नुहोस् है त, गाउँमा पुरै यतिखेर बाजाबाज भइरहेछ। मुलो उखालिँदैछ सबै है।
मुला त कति सानो छ हेर्नु।
सब उखाल ल, सब उखाल्ने हो, म पनि उखाल्छु।
छु यति बिस्तारै।
अब त्यस्तै हो गाउँघरमा होइन। अब कहिले मनमुटाव हुन्छ यताउता, अलिकति चर्को चर्को स्वरमा चाहिँ बोलीचाली गर्ने हुन्छ, त्यस्तै हो।
यस्तो मुला
ए मुला चाहिँ यस्तो छ, मसिनो मसिनो छ, तर खाँदाखेरि चाहिँ एकदमै चखिलो गुलियो पनि छ है, मिठो पनि छ। तर गाउँघरमा हो हल्ला चाहिँ अहिलेसम्म भइरहेछ। के अरे सब उखाल्ने है मुला। खानु मन लाग्यो भए खा, कति खान्छस्?
जब तिहार आउँछ, तिहार गर्छ फर्स्टै के के हुन्छ फर्स्टै
मेला भन्न, मेला भनेको गुमा मेला।
गुमा मेला लाग्छ। तब जाने हामी मेलामा 6000 लिएर जाने, बाइक लिएर आउँछौँ अनि बाइकमा जाने, तेल हाल्ने अनि मेला जाने, दुब्बेजना पट्टी हाल्ने मेलामा गएर।
के गर्ने? 6000 चाहिँ कहाँबाट लिएर आउँछस्? हो र?
अनि त साला भेट्न जाने मस्तले 3-4 बजा रक्सी किने कुमारको उहाँ दोकानमा अनि खाने अनि उहाँ डान्स गर्ने।
ल यहाँ थैले योजना त। अनि तेरो प्लान त खत्रै रहेछ त अनि यार। के हो 6000 भन्छस्, कहाँबाट ल्याउँछस् 6000?
लिएर छैन क्या, म पर्सिदेखि ट्र्याक्टर चलाउनु जानु आँटेको लालबुझी।
त तैँले राखेको छस्? ए ट्र्याक्टर कुदाउँछ तैँले?
ओइ मुला चाहिँ यस्तै छ है, मुला यस्तै छ। ओइ मुला, ए मुला त यस्तै छ त होइन। ल उखालिँदैछ मुला। खोइ मुला
अब एक वर्ष लाग्छ भन्छ, कहिले आउँछ एक वर्ष।
यहाँ राखिदिएँ। के
त्यही।
मेला आउनु? अनि मेला त अस्ति नै भर्खरै गएको त नि झ्याठा, अब अहिले कहाँ आउँछ मेला? अब पर्खिनुपर्छ नि एक साल। अनि एक सालसम्ममा तैँले 6000 कमाइसक्छ
अनि त
हो? अनि त्यो 6000 मात्रै कमाएर राख्छस् कि अरू पनि कमाउँछस्, के छ?
अरू त्यहीँ जान्छु म काठमाडौँ। त्यो कति 2 महिना म यहाँ गाउँमा बस्छु अनि 1 महिना लाग्छ काठमाडौँ।
हो।
अलि ठुलो हुन्छ नि 20 वर्ष, त्यतिखेर पनि लाग्छ।
साथीहरू है, गाउँमा एकदमै हल्ला भइरहेछ। अब त्यहाँ गएर भिडियो बनाउने कुरा आउँदैन। अब यस्तो हुन्छ, अब हाम्रो गाउँघरमा चाहिँ अब धेरैजना त होइन, अब कोही कोही महिलाहरू पनि, महिला दिदीबहिनीहरू पनि ड्रिङ्क गर्नुहुन्छ क्या, बिहानैदेखि साँझै बिहान त्यो अनलिमिटेड ड्रिङ्क गर्नुहुन्छ। अनि त्यहाँबाट चाहिँ त्यो अलिकति मनमा जे मन लाग्यो त्यही भनिदिने, बोलिदिने होइन। एउटा सेल्फ रेस्पेक्ट छैन, कसैलाई आदर छैन, कसैको चाहिँ मूल्य मान्यता कसैलाई गन्दैन, त्यस्तो खालको ह्याबिट भएको केही चाहिँ मान्छेहरू पनि छन् गाउँ समाजमा। त्यो भएको हुँदाखेरि अब हो हल्ला गर्ने, नबुझ्ने कुराहरू बुझाउन खोज्दाखेरि पनि बुझ्ने कुनै चेष्टै नगर्ने, त्यस्तो खालको प्रवृत्तिको, त्यस्तो खालको चाहिँ अलिकति माइन्ड भएको चाहिँ व्यक्तिहरू पनि छन् समाजमा। त्यो भएको हुँदाखेरि गाउँघरमा कहिले झगडा पर्छ, कहिले लडाइँ हुन्छ, फेरि मिल्छ, चाहिँ रमाइलो हुन्छ फेरि मिलेर, अनि फेरि समाज एउटै हो, त्यस्तो खालको हुन्छ हुन चाहिँ हो। ल सुन्नुहोस्, सुनिराख्नु भयो होला। मेन जडो भनेकै ड्रिङ्क हो होइन। जब महिला दिदीबहिनीहरूले ड्रिङ्क गरिसके पछाडि चाहिँ पुरै तहस नहस हुने गरी नै गर्नुहुन्छ, फेरि कसैलाई नगर्ने क्या, कसैको कुरै नसुन्ने।
मुला छैन अब सबै।
ड्रिङ्क जब गरिसकेपछि मभन्दा शेर, मभन्दा ठुलो कोही छैन भन्ने त्यो खालको मानसिकता बोकेको केही चाहिँ व्यक्तिहरूले गर्दाखेरि पनि अलिकति गाउँ समाजलाई चाहिँ असर परेको छ भन्ने मैले भान गरेको छु। ल गाइस, एक डालो चाहिँ उखालियो, मुलो यस्तै छ है, मसिनो मसिनो।
गुन्द्रुक चाहिँ बनाऊ दामी।
यता हाम्रो साथी आइसकेको छ। ओहो हाई गरिदियो नि त। के छ खबर, सब ठिक छ नि?
एकदम ठिक छ।
अनि गाउँमा त हो हल्ला भइरहेछ त के हो यार?
के थाहा त, म यहाँ बाँस फुटाइरहेको छु टाटेला, मलाई के थाहा त, हल्ला सुनेको चाहिँ छु तर थाहा छैन के भएको हो।
ए होइन, अब यस्तो क्या, मेन कुरा चाहिँ के भन्दा यहाँनिर अलिकति महिलाहरूले पनि ड्रिङ्क गरिदिएर अनि त्यहाँबाट जथाभावी बोलिदिने त्यस्तो खालको हुन्छ क्या। फेरि सबै महिलालाई भन्न खोजे होइन, केही केही त्यस्तो महिलाहरू पनि छन् गाउँ समाजमा। के के भन्न मन लाग्छ त्यो विषयमा चाहिँ?
देशै चलेको यस्तै छ, त्यही हो।
हो
जे पनि सरकार अलिकता टाइट नभएर यस्तो यसमा लापरवाही छ क्या अहिले।
हो है। अनि मुलो खाने
मुला अब घर चाहिँ लाने भएको खाने भयो, उखाले जाउँ।
हो? ए मुलो त यस्तो छ है, यस्तो पनि खाइन्छ।
मेरो चाहिँ काटेँ मुला, मलाई बोल्नै आउँदैन क्या, त्यही भएर।
ल गाइज, यहाँ मेरो साथी पनि आइपुगेको छ, अस्तिको हाम्रो क्यामराम्यान होइन। अझ यहाँ बाँकी छ यता तपाईँको भित्रपट्टि, यो भित्रपट्टि छ अलिअलि, ऊ त्यहाँ पनि छ।
कहाँ छौ?
सबै उखाल्ने हो क्या, त्यो उसमा टेकिन्छ सागमा, फेरि सब उखाल्ने। यो मुला चाहिँ सबै उखाल्ने हो कि आज। अनि साथी चाहिँ मुला चाहिँ के अरे भातसँग सलादको रूपमा चाहिँ सेवन गर्ने भनेर यहाँ आएछ है।
यो त रायो हो, यो त मुला हो।
निकै गतिलो मुलो भेटेको त्यहाँ। कुनै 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 ठाउँमा गतिलो पनि छ नि।
म गतिलो ए गतिलो
सबै मुला चाहिँ यहाँ निखार्ने हो कि अब।
हो, निक्ली पनि सकेको छ। अब त्यो त रायो हो,
यो त साग होला,
अठाउँ छैन यता।
छैन यता, त्यहाँ मसिनो मसिनो छ यता अलि है, सबै निखार्ने हो क्या।
अस्ति पछि आफै मुला
तिमी यसो गर न, कतिवटा लान्छौ होइन, लैजाऊ, लिएर जाऊ। अनि के भातसँग खाने हो?
भातसँग तरकारीमा पनि मिठो हुन्छ, अचार सचार यार।
अनि के त्यो धनियाँ पनि लाने हो?
बारीमा छैन केही हालेको, धनियाँ नलाने, मासु ल्याउँदा मात्रै लाने।
अचार सचार बनाएर खाउँ, धनियाँ पनि लगेर हो।
टमाटरहरू छैन, यही बरु ठिक हुन्छ, कुराम कुराम खाने।
क्याच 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 पिसेर ग्यास्ट्रिकलाई अहिले फाइदा गर्छ रे।
त्यही भएर त म खाँदैछु त मुला अहिले।
ए अँ, अनि हाम्रो यो साथीलाई चाहिँ अलिकति ग्यास्ट्रिकको प्रब्लम छ, अनि आज शिलाजित पनि लिएको होइन, शिलाजितले पनि ग्यास्ट्रिकलाई राम्रो गर्छ अरे भनेर एकजना भाइ शिलाजित बेच्दै आएको थियो गाउँमा, उसलाई रोकेर हामीले शिलाजित पनि लियौँ।
हो नि, राम्रो गर्छ भने अब खाइहेरौँ।
ग्यास्ट्रिकको समस्या चाहिँ धेरै पहिल्यैदेखि नै तिमीलाई।
त्यही भएर पहिल्यैदेखि खानुपिना खानु नपाएर भने पहिला त्यस्तो भएको।
अन्त लान्छु आफ्नो पार्टनरको हो, पार्टनर चाहिँ के अब साथी
ल ल ल लैजाउँ लैजाऊ,
एक सानोले काका साथीभाइ जस्तै छौँ।
लैजाउँ त लैजाऊ, जति लानु।
लगेकोलाई यति लगेर यति बनाएर लास्टमा थोरै लाने
ए अनि अब खासमा चाहिँ हामीले त्यो के अरे माघे सङ्क्रान्तिको बेलामा मुलाको त्यो चाना चाना पारेर अचार बनाएको होइन, त्यो खान, अनि त्यहाँबाट सेलरोटी त्यो तिलको लड्डु सड्डु खाने चाहिँ बेला चाहिँ हामीले मस्त खान्थ्यौँ। अब यो मुला अहिले नै छिप्पिसक्यो, यस्तो भइसक्यो है। माघे सङ्क्रान्तिको बेला अब खोइ हुने कि नहुने मुला पनि होइन।
भइहाल्छ नि।
ल
बारी यहाँ निख्रै बजारमा पाइहाल्छ नि खाने बेलामा।
ल त ल ल ल ल साथी, साथी
ल गयो भोजन गर्नु पऱ्यो, भोक लागिसक्यो मान्छे।
हो, ल ल ल ल साथी मुलो लिएर लागिसक्यो। अब हामी अझै थोरै थोरै मसिनो मसिनो मुलोहरू छ, हामी उखाल्दैछौँ। हजुर हामीले चाहिँ अब यहाँको मुला चाहिँ निखारिसक्यौँ। अब यसमा चाहिँ यसो के के लाउनु पर्नेछ छन चाहिँ यसो अरू अरू नै तरकारीहरू लाउनु पर्नेछ। अब मुला चाहिँ यहाँ हामीले एकट्ठा गरिसक्यौँ, यस्तै छ मुला चाहिँ।
बिग्ला।
अनि मुला उखाल्नलाई यहाँ मलाई हेल्प गर्ने यो सालो केटो। अनि मुला खानाहरू
मुला।
खान, मुला काट मस्त खान, खानु मुला खान
जिब्रो खुट्कैछ।
खा त ग्राम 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 कस्तो हुँदो रहेछ।
पहिले बोक्रा निकाल्नुपर्छ।
ए बोक्रा त मिठो हुन्छ त। ल त
मिठो हुन्छ।
टोक्न राम राम कस्तो पिरो छ। ल साथीहरू, अब यो आलु पनि यसरी बिस्तारै अब यो सुक्दैछ है, यो बचाउन सकिएन। अब जति फल्यो फल्यो, अब यसरी बिस्तारै बिस्तारै मर्दैछ आलु पनि। उता उता त अलि हरिएछ त्यहाँनिरसम्म, यतातिर मर्दैछ। औषधि बिरो पनि नगरे होइन, गरेकै हो, केही छैन। टाउकोमा बोक हो।
यो मुला ले लो, मुला चाहियो।
दाइ पनि मुला खाने
मुला खानु पऱ्यो, एउटा पाचन शक्ति एकदम बढाउँछ अरे यसले।
है,
अलिक कलिलो खालको चाहिँ यो खाएपछि पात ज्यादा आउने है, अनि ढ्याउ पनि ज्यादा पात जस्तो गनाउने।
ढ्याउ गर्दा पनि
मलाई चाहिँ यस्तो गराउनुलाई खुब मजा लाग्छ क्या। र मान्छेहरूको अगाडि जाने हो, ढ्याउ कि ढ्याउ पारिदिने, रिस उठाइदिने हो।
मान्छेको अगाडि गए फेरि।
म त त्यस्तै हो। ल म त अब हिँडेको केटा हो, तिमीहरू काम गर। यो एउटा मुला लिएर जाने हो, खाने हो। जो जो रिसाउँछ उसको उसको मुखनिर गएर ढ्याउ गरिदिने हो, पातिदिने हो म त। ल जा।
लु मुला चाहिँ छोडाइयो, साग यतातिर, उयो मुलाको सिन्की, उयो मुलाको चाना, अनि उयो मुलाको गुन्द्रुक। ल ल गाइजी, हाम्रो कुखुराले यहाँ अन्डा पारेको छ, ओथारो पनि बसेको छ, अहिले चर्नलाई बाहिर निस्किएको छ। यी हाम्रो कुखुराको अन्डा यो हाँसले चाहिँ पारेको छैन, त्यो चाहिँ खोलिदिनुपर्छ, अब यो चाहिँ लगाइदिनुपर्छ माथिबाट।
यसको होइन।
ल भित्र पसाइदिइसक्यौँ कुखुरालाई, अब लाग्यो गाउँतिर। म चाहिँ बाख्रालाई अहिले घाँस ढुन्डाउँदैछु।
ल गाइजहरू, म चाहिँ गाउँघरतिर आइसकेको छु। एउटा यो सानो फुच्चे भात खाँदै भागिरहेछ। ओहो के छ नानी हो, खोइ त कता गयो? आमा के हो भात खाएको? ल यता यता हेर, हेलो गर, हेलो गर।
हेलो।
आमा के भात खाएको? ल ओ खोइ अरू कोही कता छ? कोही पनि छैन?
हेलो।
स्कुल गएन?
म नगएको।
ए हाम्रो नाटक खेल्ने नानीहरू त। हेलो गाइज भन्दै त नानी।
Hello guys.
के छ सन्चै हुनुहुन्छ भन्न?
ए
त्यसकिजी भने चाहिँ हाम्रो
त्यसकी सफल हुनु भएन ठिकै छ, त्यसकी त्यसकी चाहिँ अहिले काममा जानुभयो, त्यो हुँदाले आउनुभएको छैन।
के भयो? ल साथीहरू, अब म चाहिँ गाउँघरतिर यसो अलिअलि घुमेँ। अब खासै गाउँघर पनि के घुमाइ भयो र, गाउँघरको बाटो देख्न सक्नुहुन्छ। अहिले गाउँघर अब सुनसान छ खासमा भन्नुपर्दाखेरि, सबजना आफ्नो आफ्नो काममा व्यस्त, सुनसान भएको हुँदाखेरि अब गाउँघर त्यति नघुम्ने हिसाबले चाहिँ अब थोरै धेरै तपाईँलाई देखाइहालेँ। हाम्रो यही गाउँघरको बाटो यही हो है त। उता कुखुराहरू कराइरहेको छ। अनि हामी यता माथि आइपुगेका छौँ। आज पनि अब घाँस काट्ने डेली रुटिन हाम्रो त्यही हो, कचिया लिने, घाँस काट्ने, खर काट्ने, प्लस यहाँ हाम्रो चाहिँ सालो। अनि म फेरि हामी लाग्दैछौँ वनपाखातिर। हेर्दै गर्नु होला, मजा लिनु होला है त। हाम्रो चाहिँ दैनिक हिँड्ने बाटो कोरेटो यही हो। अनि चट्टसँगले अब यसो वनपाखातिरै प्राय अब रमाइलो हुन्छ। यसो वनपाखातिर घाँस दाउरा गरौँ, अन्त हाम्रो आफ्नो दैनिक कामहरू पनि हुने बन्ने, रमाइलो पनि लाग्ने, प्लस यसो राम्रो राम्रो भ्यूहरू वन जङ्गलको लिन नि पाइने, त्यो हिसाबले चाहिँ अब तपाईँहरूलाई देखाइरहेको छु। जङ्गलतिर हामी आइसकेका छौँ। ए मालवस्तुहरू चरिरहेछ, पाडा, भैँसी, राँगा, गाई गोरु, बाछा, कस्तो राम्रो देखिएछ, हरियो। अब बिस्तारै यो सबै चौरहरू चाहिँ सुकेर खुइलिन्छ। गाइस कुकुर हेर्न सक्नुहुन्छ, सिकारी कुकुर। ले ले ल, यिनीहरूले चाहिँ खरायो मार्छ है यो कुकुरहरूले, डेन्जर छ कुकुर चाहिँ। वनतिर पनि यसरी कुकुर हिँड्छ, मान्छेको पछि पछि लाग्दै हिँड्छ। ल साथीहरू, वनपाखातिर आइपुग्यो। अनि ऊ पर देखिन्छ है, पर चाहिँ ऊ टाउकोमा भारी बोकेर चाहिँ हिँड्दै हुनुहुन्छ, दाउराको भारी। उहाँहरू चाहिँ उता पर परतिरको रोडदेखि पनि मुनि मुनि गाउँतिरबाट चाहिँ दाउराहरू लिन आउनुहुन्छ, उहाँहरू दाउरा बोकेर जानुहुन्छ। कति धेरै दुःख कष्ट गर्नुपर्छ होइन आफ्नो जीवन चलाउनका लागि। उहाँहरू चाहिँ हाम्रो मैथिली समुदायको दिदीबहिनीहरू हुनुहुन्छ। ऊ पर परबाट उहाँहरूले चाहिँ दाउराहरू ल्याउनुहुन्छ, यसरी टाउकोमा बोकेर हिँड्नुहुन्छ। सङ्घर्षको जीवन हो, मान्छेको आफ्नो परिवार हुन्छ, आफ्नो चाहिँ व्यवहारहरू हुन्छ। जीवन चलाउनलाई मान्छेले धेरै सङ्घर्ष, धेरै चाहिँ कठिन यात्राहरू। घरको छानो माटोको घर छ नि, तिम्रै माया तिम्रै त भर छ नि। म चाहिँ अहिले खर घारीतिर आइपुगेको छु। यो खरको घारी हो, अब पुरै खर काट्नु पर्ने छ। यहाँ यो मेरो सालोले पनि पुरै खर काटिरहेछ, मलाई हेल्प गरिरहेछ। अनि म पनि खर काट्ने तर्खरमै छु। पछि हाम्रो खर कटाइ हुन्छ है त। ल साथीहरू, खर चाहिँ काटियो। अनि अब तपाईँहरूलाई सधैँ खर काटेको घाँस काटेको मात्रै चाहिँ म देखाउँदिनँ। अनि आज त्यही हो, कामहरू गरियो। कामहरू दैनिक रूपमा चाहिँ आफ्नो डेली लाइफमा चाहिँ हुने कामहरू गरिँदै जिन्दगीलाई सहज बनाउनलाई अगाडि बढिँदैछ। हेरौँ, अब युट्युबमा भिडियोहरू हाल्नलाई पनि छोडिएको छैन, भले दुई चारजनाले हेरिदिए।
भलै दुई चारजनाले मात्रै भए पनि हेरिदिनु भएको छ, एकदमै धेरै खुसी लागेको छ। आशा छ तपाईँहरूको साथ, सपोर्ट, हौसला यसरी नै पाइराख्छु होला भन्ने। अनि आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा है त।